दर्शकबिन नमस्कार। विशेष श्रृङ्खला एपी सेन्टरमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला झनै विशेष छ, पेचिलो छ, राष्ट्रियतासँग सार्वभौमिकतासँग जोडिएको विषय छ। भारतले हालसालै सार्वजनिक गरेको राजनैतिक नक्सामा उसले जम्मू काश्मीर विवादित भूमिलाई त आफ्नो भूमिभित्र चर्चिएको छ नै, त्यसमा हाम्रो परोक्ष रूपमा मात्रै सरोकार होला, तर प्रत्यक्ष रूपमा हाम्रो सरोकार भनेको नेपालको पश्चिम उत्तरको क्षेत्र, विशेष गरी दार्चुला जिल्लाको ब्यास गाउँपालिकाले चर्चिएको कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्र, जो नेपालले आफ्नो भूमि हुँदाहुँदै पनि सन् 1962 देखि आफ्नो भनेर दाबी गरिरहनु परेको छ, किनभने त्यति बेलादेखि ठुलो सङ्ख्यामा भारतीय सेनाहरू त्यहाँ रहेका छन्। यो कहिले बल्झिने, कहिले खाउ पल्टिने, कहिले खाटा बस्ने, तर नसुल्झिने जस्तो मुद्दा बनेको छ। यो कहिले सुल्झिन्छ, कहिले तरङ्गित हुन्छ, कहिले शिथिलीकरण हुन्छ, अहिले फेरि यो तरङ्गित भएको छ। यही विषयमा सघन बहस गर्नका लागि हामीसँग हुनुहुन्छ पूर्व सचिव र अर्को एउटा संयोग पनि त्यही दार्चुलामा उहाँ 2036 देखि 38 सालसम्म प्रमुख जिल्ला अधिकारीका रूपमा पनि कार्यरत हुनुहुन्थ्यो, भूमि सुधार मन्त्रालयको नेतृत्व पनि गरिसक्नु भएको छ डाक्टर द्वारिकानाथ ढुङ्गेल। त्यसै गरी हामीसँग हुनुहुन्छ नदी तथा जलविज्ञ, जसले काली नदी के हो, त्यसको मुहान रहेको पार्वती कुण्ड लगायत त्यस आसपासका नदीका विषयमा सघन वस्तुनिष्ठ व्याख्या गर्न सक्नुहुन्छ डाक्टर जगत भुषाल। र त्यसै गरी नापी विभागका महानिर्देशक, जसलाई त यसका विषयमा साङ्गो पाङ्गै थाहा हुनुपर्ने हो, पुण्य ओली। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म सबभन्दा सुरुमा डाक्टर ढुङ्गेलबाटै, तपाईँ त यसमा निरन्तर नेपाल सरकारमा रहनुहोस्, त्यहाँ एउटा सीमा थियो होला, बाध्यता थियो होला, त्यसबाट आएपछि झन् बुलन्द रूपमा, झन् मुखर रूपमा यसमा पैरवी गरिरहनु भएको छ। अहिले भएको के हो? भारतले यो नक्सामा गर्न खोजेका के, हामीले आपत्ति जनाउनु पर्ने के?
भारत तपाईँले आफ्नो प्राकथनमै भनिसक्नु भएको छ, 1962देखि अतिक्रमण भएको क्षेत्र कालापानी भनेर। एकैछिन यसमा अलिकति म तपाईँलाई करेक्सन गरिदिउँ। प्राप्त तथ्याङ्क अनुसार 1952देखि नै, सन् 1952देखि नै भारतीयहरूले त्यो क्षेत्रमा आँखा गाडेका हुन् र अनि 1962मा जब चीन र भारतको लडाइँ भयो, त्यो लडाइँ भएको बखतमा त्यहाँ 2045 सालको जिल्ला प्रशासन कार्यालय दार्चुलाका प्रमुख जिल्ला अधिकारीको प्रतिवेदन अनुसार 1962मा भारतीय दुईजना इन्सपेक्टरहरूले, गरिब्याल थरका इन्सपेक्टरहरूले आफ्ना तालुक अड्डालाई यो ठाउँ सामरिक रूपमा महत्त्वपूर्ण ठाउँ छ, यहाँ अहिले नेपालको उपस्थिति जनाएको देखिँदैन, त्यो मेरो भनाइ हो, त्यहाँ त्यसरी राखिएको छैन।
सन् 1900
त्यो बेला मेरो भावानुवाद हो, प्यारेन्थेसिस ऊ भन्छ नि त्यो, ल जे होस् भावानुवाद हो।
भावानुवाद हो तपाईँको यो।
र त्यसपछि यो क्षेत्रमा हामीले जसरी भए पनि आफ्नो कब्जा जमाउनुपर्छ भन्ने उनीहरूको प्रतिवेदन गएको देखिन्छ र त्यसपछि आएर भारतीयहरू त्यहाँ पसेका हुन् र त्यहाँ उनी
त्यो पस्ने मेसो चाहिँ सन् 1962 को चीन र भारत बीचको युद्ध भयो।
भारतको युद्धको समयमा देखिन्छ। र यो विषय त्यहाँबाट यिनीहरूले अतिक्रमण गर्दै गर्दै त्यहाँबाट उनीहरू बसेर अतिक्रमण गरेका हुन् र त्यो अतिक्रमणको बारेमा 62 पछिको अतिक्रमणको बारेमा मसँग भएको तथ्याङ्क अनुसार ओलीजीसँग बढी हुनसक्छ। 2030मा सर्वप्रथम यो मुद्दा जब त्यहाँका राष्ट्रिय पञ्चायतका सदस्य बहादुर सिंह ऐतवालजीले राष्ट्रिय पञ्चायतमा उठाउनुभयो कि भारतीयहरूले कब्जा जमाएर बसेका छन् त्यो हाम्रो ठाउँमा त्यहाँ भन्ने जानकारी भइसकेपछि मलाई लाग्छ 2030 सालमा गृह मन्त्रालयबाट एकजना सेक्सन अफिसर र परराष्ट्र मन्त्रालयको शाखा अधिकृतलाई पठाएर त्यो प्रतिवेदन त्यहाँ गृहमा आएको छ, पहिलो छ, त्योभन्दा अघि पनि हुनसक्छ। त्यसपछि प्रत्येक जसो जिल्ला प्रशासकहरूले त्यहाँ दार्चुलामा जाने जिल्ला प्रशासकहरूले उनीहरूको सीमा क्षेत्रका जिल्ला प्रशासकहरूले सीमाको प्रत्येक वर्ष सीमा क्षेत्रको भ्रमण गर्नुपर्छ र त्यहाँको वस्तुस्थितिको जाहेरी गर्नुपर्छ गृह मन्त्रालय र त्यसबेला तालुकवाला कार्यालय भनेको महाकाली अञ्चलाधीश।
त्यो समय भनेको चाहिँ नेपाली भूमि कब्जा भएको करिब 12 वर्ष पछाडि त उठेछ।
त्यसमा 30मा त्यो पहिलो देखिन्छ, त्योभन्दा अघि छ भने ओलीजीले बताउनु होला, मैले देखेको छैन। त्यसपछि आइरहेछ प्रत्येक वर्ष जस्तो सिडिओहरूले रिपोर्ट गरिरहेकै हुन्छ। त्यति मात्रै होइन, सिडिओले कतिसम्म रिपोर्ट गर्छ दार्चुलाको भने मेरा रिपोर्टको आधारमा भने त्यो यति त्यो इन्डियन उसले हेलिकप्टरहरूले, इन्डियन मिलिट्री हेलिकप्टरले त्यो सीमा अतिक्रमण गर्छ, जतिचोटि अतिक्रमण गर्छ त्यतिचोटि हामीले गृहलाई रिपोर्ट गर्थ्यौँ र अञ्चलाधीश कार्यालयलाई यसरी अतिक्रमण भएको छ है भनेर भन्यो। र जहाँसम्म अब मसँग सम्बन्धित त्यसैले जिल्ला प्रशासककोबाट केन्द्रमा जानकारी छ र प्रतिवेदनहरू गृहमा जति पनि प्रतिवेदनहरू आएका छन् ती प्रतिवेदनहरू नापी विभागमा पठाइएका छ, नापी विभागमा रहेको छ। र म 37 साल 38 सालको साउन महिनामा कालापानी पुगेको हुँ है। त्यहाँ पुग्दाखेरिको वस्तुस्थितिलाई सम्पूर्ण वस्तुस्थितिलाई वर्णन गरिकन त्यो रिपोर्ट मैले गृह मन्त्रालयमा पठाएको, त्यो मैले सुनेअनुसार नापी विभागमा त्यो प्रतिवेदन छ। र यो विषयमा अब यसरी यो आन्तरिक रूपमा कम्युनिकेट त भइ नै रहेछ है प्रशासन र केन्द्रको बिचमा। र यो मुद्दा कहाँनिर उठेको हो भने मेरो जानकारीमा आएको महाकाली सन्धिको समयमा यो विषय उठेको हो। महाकाली सन्धिको भइसकेपछि महाकाली सन्धि अनुमोदनको क्रममा महाकालीको स्रोतलाई त्यस बखतमा सोधखोज वास्तविक रूपमा सोधखोज
यो पछिल्लो महाकाली शारदासम्म पुग्दा त त्यो विक्रमसम्म 1923सम्म पुगेला। अहिलेको 2052को महाकाली सन्धिको कुरा गर्नु।
महाकाली सन्धिको 1920 भन्नुहोस् न, शारदाको त 1920को सन्धि हो। महाकाली सन्धि 2000 जनवरी 1996मा भएको हो।
52।
त्यसमा जब आश्विन 4 गते, आश्विन 4मा महाकाली सन्धि 2053 आश्विन 4मा महाकाली सन्धि अनुमोदन गर्दाखेरि त्यसमा अनि संयुक्त अनुगमन समिति बन्या हो, संयुक्त संसदीय अनुगमन समिति हो। त्यो अनुगमन समितिको सभापतित्व सभामुखले गरेको हो र त्यसको कार्यक्षेत्रभित्र महाकाली नदीको हैसियत थियो चौथो नम्बरमा। त्यसरी 26मा 53 साल आश्विन 26 गतेदेखि संसदीय अनुगमन समितिको बैठक बसिया छ। त्यसले 53 साल कार्तिक 30 गते स्थलगत भ्रमण गरेका छ। भदौमा हामीले भ्रमण गरेका थियौँ, ओलीजी पनि हुनुहुन्थ्यो कि जस्तो लाग्छ। 53 साल भदौमा जाँदा हामी जान सकेनौँ, हामी गएका थियौँ, हामी त्यहाँबाट फर्किन सक्यौँ, वेदरले गर्दा हामी बुँदीबाट फर्किएको हो।
त्यति बेला त महानिर्देशकै हुनुहुन्थ्यो नि। तपाईँ भूमि सुधार मन्त्रालयको नेतृत्व गर्नुहुन्थ्यो, ए भइसक्नु भएको थियो।
होइन, म त्यो बेला जलस्रोत सचिव भइसकेको छ। र अब जलस्रोत सचिव हुँदाखेरिको 53 आश्विन अनि कार्तिकमा अर्को टोली गएको छ, रामचन्द्र पौडेलजीको नेतृत्वमा टोली गएको हो, उसले स्थलगत भ्रमण गर्यो। अनि मङ्सिर 3मा 53 मङ्सिर 3मा यो विषयमा छलफल संसदमा समितिमा हुँदा म उपस्थित थिएँ। त्यसको प्रतिवेदन कहाँ छ मलाई थाहा छैन र यो मुद्दा कहाँबाट उठ्यो भन्ने अब जाउँ। अहिले यी घटनाक्रम भए, तर सुगौलीको सन्धिको यसलाई हामीले फर्केर जानुपर्छ। सुगौलीको सन्धिको धारा 5 ले के भन्छ भने the Raja of Nepal renounces for himself, his heirs and successor all claims to or annexation with the countries laying west of the river Kali and engages never to have any concern with these countries or the inhabitants thereof. संक्षेपमा 62देखि यो नै टुङ्गो लागेको छैन महाकालीको स्रोतको बारेमा 16 पछि, त्यसमा 62देखि हाम्रो सिमानामा कब्जा गरेर बस्यो र अहिले आएर नक्सा के गर्यो उसले भने कब्जा गरेर बसेको कुरामा त्यसमा पनि परराष्ट्र सचिव स्तरमा छलफल गरेर यो टुङ्ग्याउनु पर्ने जुन निर्देशन छ दुईटा प्रधानमन्त्रीले दिएको निर्देशनको बरखिलाफ अहिले भारत सरकारले यो नक्सा नयाँ जारी गर्यो। तर यो नक्साबाट एउटा फाइदा के देख्दैछु मैले भने यो नक्साले पहिलोचोटि काली नदी लिम्पियाधुराबाटै निस्किन्छ भन्ने कुरा स्पष्ट रूपमा यो नक्साले देखाइदिएको छ। यो र अर्को कुरो तपाईँलाई म पनि भनिदिउँ, यो surveyor general of India, lieutenant general surveyor of यो नक्साको विवाद उठिसकेपछि, अहिलेको नक्साको विवाद उठिसकेपछि surveyor general of India lieutenant general Girish कुमारले BBC Nepali सेवामा भनेका हुन्। उनसँग प्रश्न गरिएको थियो, विवादित भूमि नै मान्ने हो भने पनि दुई देश बीच नक्सा जारी गर्दा छलफल गर्नु पर्दैन थियो। उनको जवाब छ, विवादित भन्ने कुरा उहाँहरूको भनाइ हो, भनेको नेपालको हो। हामी नेपाली भन्छौँ, हाम्रो जमिन हो, अतिक्रमण हो, छोडिजाऊ। विवादित भनेको उहाँहरूको भनाइ हो, हाम्रो होइन, तर हामी यसबारे छलफललाई निरन्तरता दिनेछौँ। यो 70 वर्ष यतादेखि चलिआएको सीमा हो। अब प्रतिप्रश्न surveyor general of government of India र भारत सरकारलाई मेरो प्रतिप्रश्न के छ भने 70 वर्षदेखि बसेको 70 वर्ष अघि बस्ने आधार के?
2000 यो 1816 पछि सुगौली सन्धिपछि नयाँ सन्धि भएको छैन सिमाना, र 70 वर्ष बसिया छ भने के आधारमा बस्यो? अर्काको जमिनमा त्यसै बस्न पाइन्छ र अहिले हाम्रो हो भन्न पाइन्छ? त्यसकारणले 70 वर्षदेखि बसेको छ भने 70 वर्ष अघिदेखि बस्नको लागि उसले कसले अनुमति दियो त्यो नेपाल सरकारले तुरन्त सोध्नुपर्छ र भारत सरकारले भन्नुपर्छ। होइन भनेदेखि यो अहिले जुन जारी गरेको नक्साले पनि महाकालीको स्रोत लिम्पियाधुरा पुग्छ, ऊ 70 वर्षदेखि बसेको भन्ने कुराले पनि उसको अतिक्रमण हो भन्ने कुरा स्पष्ट छ।
अब ठ्याक्कै प्रसङ्ग सही ठाउँमा आएछ। डाक्टर भुषाल, तपाईँ नदीकै विज्ञ हुनुहुन्छ। यसको विवादको चुरो भनेको काली नदी, काली नदीको स्रोत कहाँ हो र काली नदीलाई सिमाना भनेर भनिएको थियो। यसअगाडिका विविधका नक्साले काली नदीलाई उसले नभनेर त्यसको नामाकरण नै नयाँ गरेको थियो। अहिले चाहिँ उसले त्यो त्रुटि सच्याउने हुँदा झन् बाठो तिन मल्ड्याङ लड्छ भने जस्तो अहिले चाहिँ फेरि त्यो पुरानै साबीको काली नदी भनेको छ। यो नदीको विषयमा अलिअलि व्याख्या गरौँ।
हजुर, यो डाक्टर द्वारिकाले भन्नुभयो, यो म नदी जल विज्ञान, नदी सम्बन्धी अध्ययन गर्ने त्यही विद्यामा पढेको हुनाले यो कालापानी मलाई त्यो महाकाली ट्रिटी अगाडि थाहा पनि थिएन, म सीमाविद होइन। नदी जलविज्ञान भने कालापानीको इस्यु निकै उठ्यो र मैले त्यस बेला 1:2 हाम्रो नापी नक्सा नापीहरूले पनि बोर्डरको नक्सा दिँदैन, यहीँ हुनुहुन्छ, गाह्रो छ। मसित एउटा 1:1 लाखको नक्सा थियो, त्यसबाट हेरेँ नदीको हिसाबले नदीको स्रोत, नदीको मूल नदीको स्रोत, मूल नदी कुन हो? महाकाली मूलै नदी हो, मेन नदी। त्यसको स्रोत हेर्ने हामी नदी जलविज्ञान चारवटा कुरा हेर्छौँ। एउटा मुख्यतः नदीको प्रवाह, पानी कति बग्छ, त्यसपछि त्यसले कति जलाधार क्षेत्र ओगट्छ, त्यो नदी कति लामो छ, र त्यसपछि एउटा हर्टन भन्ने वैज्ञानिकले नदी क्रमाङ्क भनेर त्यो स्ट्रिम अर्डरहरू छ, स्ट्रिम अर्डर पनि मुख्य नदीको धेरै नै हुन्छ। त्यसरी मैले त्यो नदी त्यो हेर्दै जाँदा म अरू केही हेरिनँ मैले। त्यसपछि मलाई यो नापीका पुराना नक्साहरू पनि थाहा थिएन। म नदी जल विज्ञानको हिसाबले सिधै दोधारा चाँदनीबाट हेर्दै गएँ, सरजु नदी हेरेँ, त्यसपछि हाम्रा नदीहरूको सबै ती चारवटा पोइन्ट हेर्दै जाँदाखेरि हामी लिपु खोलाको दोभानमा पुग्छौँ। अहिले विवाद त्यहीँबाट सुरु भयो। त्यसपछि मैले भन्नै पर्छ, हामी प्राविधिकले जानेर होस् नजानेर होस्, हाम्रो नापी विभागले ठुलो गल्ती त्यहाँनिर गर्यो। किनभने नदी जलविज्ञानको हिसाबले, नापीकै हिसाबले, जुनसुकै हिसाबले पनि त्यो काली नदी, काली मेन नदी लिम्पियाधुरामा जान्छ। मैले थाहा नभइकन म सिधै मेरो एउटा लेख 2053 साल कान्तिपुरमा प्रकाशितै भएको छ, कालीको उद्गम स्थल लिम्पियाधुरा हो भनेर किटान साथ मैले भने। र हाम्रो त्यस बेला गल्ती कहाँनिर भने हामीले जानेर नजानेर अथवा प्रभाव परेर हो, हामी लिपु खोलालाई काली नदीको शिरतिर हाम्रो नक्सा यद्यपि छ त्यो सच्याइहाल्नुपर्छ तुरुन्तै हो, त्यो त ठुलो गल्ती हो।
नेपाली पक्षको पनि।
त्यही गल्तीले गर्दाखेरि तपाईँ के हुन्छ भने हामी बिना आधार, कुनै प्रमाण छैन, कुनै ऊ छैन, मनमा लाएर लिपु खोलालाई कालीको शिर भन्नु मिल्दैन थियो होइन। अब के पर्यो थाहा छैन, जानेर नजानेर हाम्रो नेपाल सरकारको पक्षको ठुलो गल्ती के भयो भने कालीको उद्गम लिपु खोलामा नै हो। अब त्यो कुनै आधारमा मिलेन भनेपछि इन्डियालाई के सहिलो भयो भने अब त त्यो कुनै आधार छैन, हामीलाई तिम्रो लिपुको महाकालीको शिर लिपु हो भनेर प्रमाण गर भन्यो भने म प्रमाण गर्न सक्दिनँ, किनभने नदीकै त्यो जल प्रवाहको हिसाबले हुँदैन, लम्बाइको हिसाबले हुँदैन, जलाधार क्षेत्रको हिसाबले हुँदैन, कुनै पनि हिसाबले त्यो लिपु कालीको शिर हुन सक्दैन। त्यसो भए हुनाले मैले सिधै त्यस बेला के गरेँ भने, के थाहा पाएँ भने कालीको उद्गम स्थल भनेको पार्वती कुण्डदेखि माथि लिम्पियाधुराबाटै आउँछ, त्यो कुरो हो। अब पछि 52-53 पछि बुद्धिनारायण बेला जानुभयो, 55-56तिर होला, उहाँले पुराना नक्साहरू लिएर आउनुभयो। त्यस बेला 1856सम्मका नक्सामा त्यही सिद्धान्तको आधारमा अहिले इन्डियाले भनेको कुटियाग्नी नदीलाई नै काली नदी भनेर पुराना सुगौली ट्रिटीको 16मा ट्रिटी भयो, 56सम्मका नक्सा मैले बिहान मात्रै हेरेको 60सम्म त्यही लिम्पियाधुराबाट आउनेले काली नदी किटानसाथ लेखेको छ, नक्सामा छ, त्यही लेखिया छ।
जे सही हो त्यही लेखिया थियो।
त्यसमा त्यो हाम्रो तर्फबाट गल्ती भयो। अब हामीले जब गल्ती, अनि अर्को के हुन्छ भने काली, भारतले कालीको एउटा मन्दिर बनाएर त्यहाँबाट कुलेसोबाट त्यो नामाकरण हुँदैन। नदीको नामाकरण तपाईँले सुन्नुभएको होला, ब्लू रिभर हुन्छ, ब्लू नाइल छ, व्हाइट नाइल छ, येलो रिभर छ। हाम्रा काली नदी नै दुईवटा छन्, काली गण्डकी अनि काली। त्यसमा त्यो पानीको रङ पनि काली नै छ, त्यहाँ कालै छ, एकदम सङ्लो भएको हुनाले कालो देखिन्छ। त्यसमा त्यो भारतले कालीको मन्दिर बनाएर त्यो फट्याइ कृत्रिमता त्यो वैज्ञानिक हिसाबले पुष्टि हुन सक्दैन।
त्यो कृत्रिमता।
द्वारिका सरले भनिसक्नुभयो, मैले पनि हिजो अस्ति इन्टरनेट हेरेँ। अब इन्डियाको उत्तराखण्डको वेब पोर्टलमा प्रष्ट तपाईँले काली नदी खोल्नुभयो, काली नदी भनेर खोज्नुभयो भने काली ओरिजिनेट्स फ्रम लिम्पियाधुरा भनेर प्रष्ट इन्डियाले पनि लेखेको छ। त्यसो भए हुनाले अब नदीको स्रोत, कालीको स्रोतको हिसाबले अब विवाद रहेन। इन्डियन वैज्ञानिक, इन्डियन पोर्टर, नेपालीहरू हामी सबैको हिसाबले काली महाकालीको उद्गम लिम्पियाधुरा हो।
त्यसैले नेपाली पक्षले पनि अब सच्याउनु पर्ने चाहिँ त्यो कालीको उद्गम स्थल चाहिँ लिपु खोला हो भन्ने कुरा छोडिदिनु पर्यो।
त्यो त भोलि नै यदि म परराष्ट्र मन्त्री हो भने भोलि नै नापीलाई अर्डर गरेर हामीले हाम्रो नक्सा लिम्पियाधुरासम्मको देखाउनुपर्छ।
यो कहिलेदेखि त्रुटि भएछ त्यस्तो?
अब त्रुटि कहिलेबाट भयो त अहिले पूर्वमहानिर्देशक हुनुहुन्छ होइन, मलाई म त्यो मैले भनिहालेँ, म हस्।
ओलीजीलाई नै जाउँ त, प्रसङ्ग आइहाल्यो। नापी विभागको पूर्वमहानिर्देशक, उहाँ सम्भवतः 51 सालमा निमित्त महानिर्देशक, पछि महानिर्देशक हुनुभयो।
हजुर, अब यो पहिला कुरा त के छ भने यो सिमाना चाहिँ नदी सिमानामा चाहिँ त्यो सन्धि भएको बेलामा जे नाम हुन्थ्यो, जहाँ सिमाना हुन्थ्यो त्यही सिमाना हुन्छ। हाम्रो दुईटै सरकारले भनौँ, ब्रिटिस र नेपाल सरकार र अहिले र भारत र नेपाल सरकारले हामीले चाहिँ स्थिर सिद्धान्त, फिक्स बाउन्ड्री प्रिन्सिपल हामीले एडप्ट गरेका छौँ। भएपछि त्यो काली नदी 1816मा, 17-18मा जहाँ थियो त्यही नै काली नदी हुन्छ। पछि कालान्तरमा लेखेको नदी काली हुँदैन, होइन। पहिला त एउटा चाहिँ फिक्स बाउन्ड्री प्रिन्सिपल, नदीले कोर्स चेन्ज गर्यो भने पनि साबिकमा कोर्स जहाँ छ त्यही हुन्छ। त्यसो हुँदा नाम त्यो दुइटै चाहिँ त्यो उनीहरूले चाहिँ चेन्ज गर्दैमा नाम चेन्ज हुने होइन। अब तर यो सरको चाहिँ जवाफ चाहिँ कसरी आयो भन्दाखेरि यो चाइना बोर्डरमा चाहिँ सर्वे गर्दाखेरि चाहिँ त्यो बोर्डरको चाहिँ डकुमेन्टमा चाहिँ त्यो लिपु खोलालाई चाहिँ अथवा कावा खोलालाई चाहिँ त्यो कावा खोला हो।
लिपु भनेकै कावा खोला हो,
अब त्यो कावा खोलालाई चाहिँ के अरे काली नदी भनेर लेखेको रहेछ।
त्यो त्रुटिपूर्ण हो होइन? तपाईँले पनि त्यसलाई
त्यतिखेर हामीले औँल्याएको हो, तर अब यो हामीले उ गरिसक्यो, अब त्यसमा बस्ने भन्ने कुरा भयो त्यतिखेरको चाहिँ।
त्यस्तो गलत कुरा औँल्याइसकेका छ जो विज्ञानसम्मत छैन, जो संसारभरि भएका नेपाली नक्साहरू त्यो बेलायतमा सञ्चित भएको होस्, नयाँ दिल्लीमा भएको होस्, ती नक्सामा भएको कुराको इतर छ भने त त्यसलाई त जहिले भए पनि सच्याउनु पर्यो नि।
त्यो त सच्याउनु पर्यो, त्यसलाई त सच्याउनु। तर हामीले नेपालले चाहिँ भारतलाई भन्दाखेरि त हामी लम्पियाधुराबाट आएको काली नदी नै हो भनिराखेका छौँ। त्यो
होइन, भन्नु एउटा कुरा हो, डकुमेन्टेड तपाईँको अभिलेखीकरणमा के छ त्यो कुरा त सच्याउनु पर्यो नि त। अब त तपाईँहरू अवकाश भइसक्नुभयो डाक्टर ढुङ्गेल।
पर्यो।
यस बारेमा पहिलो कुरा यो चीनसँगको कुरा भारतसँग गर्न आएर मिल्दैन, किनभने नेपाल र चीनको जुन सन्धि भयो त्यो सन्धिमा भएका कमी कमजोरीहरूलाई हामीले चीनसँग कुरा गरेर सुधार्नुपर्ने हुन्छ। दोस्रो कुरो, यसमा नेपाल र भारतको सिमाना छ, त्यो सिमानाको बारेमा महाकालीको स्रोत भनिसकेपछि हामीले महाकालीको स्रोत नै सिमाना खोज्नु पर्यो मूलत। अब जहाँसम्म त्यसपछि अर्को पक्ष छ, त्रिदेशीय बिन्दु पत्ता लगाउनु पर्नेछ। त्यो त्रिदेशीय बिन्दु अहिलेसम्म नेपाल, भारत र चीन बसेर त्रिदेशीय बिन्दु अहिलेसम्म टुङ्गो लगाइएको छैन। किन लगाइएको छैन? र एक नम्बरको सीमा टिङ्कर भन्ज्याङमा छ, जहाँ जुन बाटो हुँदै म तिब्बतीयन उसमा 2037 सालको 38 सालको साउन महिनामा टिङ्करमा रहेको एक नम्बरको पिलर हेरेर पारिपट्टिको तिब्बतको स्थानीय प्रशासनसँग हाम्रा छिमेकी जिल्लाका समस्या छलफल गर्न गएको हुँ। भनाइको सिडिओको हैसियतमा भनाइको मतलब के हो भने एक नम्बरको पिलर छ, ट्राई जङ्सनको पिलर 0 नम्बरको पिलर बनेको छैन।
सिडिओको हैसियतमा।
त्यो 0 नम्बरको पिलरको लागि नेपाल, चीन र भारत बस्नुपर्छ। 62मा भारत र चीनको लडाइँ थियो, त्यस अवस्थामा नेपालले भन्दैमा भारत आउने उसलाई थिएन। त्यसकारण त्यही कारणले नै गर्दाखेरि हो ती ट्राई जङ्सनको यसमा पाउनु।
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो।
अब म तथ्य पनि दिन्छु है।
यो होइन, तथ्यकै लागि पनि यो पुनश्च भनेर नि, नेपाल, चीन र भारत बीचको कुनै न कुनै ठाउँ त जसरी ताप्लेजुङको एउटा ठाउँ त्रिदेशीय बिन्दु हुन्थ्यो, त्यस्तै दार्चुलाको एउटा ठाउँ त त्रिदेशीय बिन्दु हुन्छ, जो नेपालको यतापट्टिबाट हेर्दाखेरि त्यो दार्चुलाको ब्यास गाउँपालिका पर्ला, उतापट्टि भारतको के अरे धारचुला पर्ला, चिनतिरको सिगाछेको कुनै ठाउँ पर्ला।
यसमा अर्को हो
तर त्यसको तपाईँले भनेअनुसार त्यो 0 नम्बरको पिलर चाहिँ छैन, त्यो 1 नम्बरको पिलर मात्रै छ जो टिङ्कर भन्ज्याङमा पर्छ।
छैन छ, त्यो मैले देखेको छु। अब यसैमा मैले जागिर छोडिसकेपछि पनि यो विषयमा, किनभने मसँग महाकाली जोडिएन आएको हुनाले मैले अध्ययन गर्ने क्रममा IIDS नामक संस्थामा म जब कार्यकारी निर्देशक भएँ, सेप्टेम्बर 7, 1998, भाद्र 22, 2055, समय बेलुका 5 बजे छ, ओलीजी पनि हुनुहुन्छ जस्तो लाग्छ। शम्भु शमशेर राणा कर्नल, त्यो बेला मेजर हुनुहुन्थ्यो, पछि कर्नल हुनुभयो र त्यो सीमा सम्बन्धी काममा भरत केसरी सिंह, जनरल भरत केसरी सिंहसँग उहाँ त्यहाँ हुनुहुन्थ्यो र मैले प्रश्न गरेको छु कि उहाँलाई तपाईँहरूले सीमाको त्यो बिच काम गर्न जाँदा, टेक्निकल काम गर्न जाँदा किन, मेरो प्रश्नै छ, ट्राइजङ्सन भन्ने कुरा किन टुङ्गो नलगाएको? जेनरल भरत केसरी सिंहले भनेको एक्ज्याक्ट शब्द मसँग छ, नेपाल इन्डिया चाइना बसेर टुङ्गो लगाउनु पर्ने कुरा हो, त्यस बखतमा हामीले उनीहरूको बिचको सम्बन्धको कारणले नलगाएको हो र पछि गएर लगाइनेछ, यो पछि यो विषय टुङ्ग्याउनु पर्छ भन्ने।
भनेको त्यो 1962को युद्धभन्दा अगाडि पनि कहिले टुङ्गिया थिएन सुगौली सन्धि यता
त्यो सुगौली सन्धि यता त हामीले त्यो भारतको हाम्रो स्रोतको मात्रै कुरा हो, चीनसँग प्रोटोकलै भएको थिएन नि त।
भएको थिएन।
चीनसँग प्रोटोकल भएको मसँग डेटै पनि छ यहाँ, चीनसँग भएको 2000 यहीँ हो, नेपाल सरकार चीन जनवादी गणतन्त्र चीन सरकार बीच नेपाल चीन सिमाना प्रथम संयुक्त निरीक्षणमा आधारित 18 साल साउन 19 गते नेपाल अधिराज्य र जनवादी गणतन्त्र चीन बीच भएको सिमाना सन्धिपत्र, यो 18 सालमा भएको हो।
चिनसँग त सन् 1960मा नै भयो होइन।
त्यसपछि यो मिलाउनलाई पिलरहरू मिलाउनलाई विभिन्न टोलीहरू पठाइएको थियो, आर्मीकाहरू गएका थिए, अनि त्यही क्रममा यो ट्राई जङ्सनको कुरो पछिलाई छोडिएको र मेजर हुनुहुन्थ्यो शम्भु शमशेर त्यो बेला, पछि कर्नल हुनुभयो। उहाँले म त्यो बाटोबाट आउँदाखेरि पहिलोचोटि भारतीय सेना बसेको देखेको हुँ भन्नुभएको। भनेपछि अब यसमा के भयो भने तपाईँको प्रश्नमा ट्राई जङ्सनमा नेपाल चीन, अब चीनसँग के भयो त्यो त हामीले अब छलफल गर्नु पर्यो चीनसँग एक, र हाम्रो यो गलत भएको छ भने हामीले उठाउनुपर्छ चीन सरकारसँग यो शुद्धाशुद्धि गर्नको, यसलाई सच्याउनलाई। दोस्रो कुरो भारतसँग चीनलाई जोड्नु भएन, भारतसँग त हाम्रो सुगौलीको सन्धि हो, सुगौलीको सन्धिको धारा 5 अनुसारको महाकालीको स्रोत नदी विज्ञान र 1800 सर्वे जनरल अफ इन्डियाले 1827 निकालेको छ, त्यो त्यसले पनि भन्छ कुटियाङदी नै भन्छ, मसँग नक्सै पनि छ,
अनि त्यो त्यस बेला काली भन्छ सर, काली काली।
काली भनेको छ है, त्यो माथि नै देखाएको छ। त्यसपछि फेरि एकजना टासिन भन्नेले कलकत्ताबाट निकालेको छ एङ्ग्लो पर्सियन म्याप भन्ने, त्यो म्याप पनि हामीसँग छ, त्यसले पनि भन्छ लिम्पियाधुरा नै भन्छ। 1856मा गएर पनि त्यही देखाउँछ, तर सिमाना यतातिर ल्याइदियो कि। तर जे भए पनि दुई सरकारको बिचमा त सिमानामा कुराकानी गरेर टुङ्गो लगाएर हस्ताक्षर पो हुनु पर्यो त। र त्यस्तो त्यो हस्ताक्षर हुने त कता कता अतिक्रमण गर्दै गयो। र त्यसमा पनि हाम्रो के भयो भने अहिले त हेर्नुहोस् टिकारामजी, अहिले त त्यो देशको त्यो भाग एकदम राज्यको आँखाबाट उपेक्षित छ। 2 वर्ष अगाडि 3 वर्ष अगाडि जाँदा हामीले उपेक्षितै देख्यौँ, त्यो 36 सालमा त कमसेकम 38 सालमा त हामीले उपस्थिति जनाइदिएको थियो, अहिले त त्यो पनि उपस्थित रहन्छ,
अहिले त ल ठिकै छ, त्यो काली मन्दिर अथवा त्यो काली माताको दर्शन गर्नु एउटा आध्यात्मिक दृष्टिकोणले पनि त्यहाँका बासिन्दालाई आवश्यक छ भन्ने कारणले त्योभन्दा 200 मिटर यता काली मन्दिर स्थापना गर्छु भन्दा त भारतीय फौजहरूले दिएनन्, सुरुमा बनाऊ पछि नदिऊ भन्ने अखबारहरूमा आइरहेछन् एक दुई दिन यता।
आइरहेछ हो।
डाक्टर भुषाल।
हजुर, यो 1871देखि मैले त्यो रतन भण्डारीको त्यो सङ्ग्रह छ, त्यसमा उहाँले लेख्नु भएको छ 1871सम्म लिम्पियाधुराबाट आउने नदीलाई नि काली नदी भनेको छ। त्यसपछि 1871मा इन्डियाबाट प्रकाशित भयो, त्यसले कुटियाङदी भनेर लेख्यो, तर मूल नदी त्यही हो, नाम चेन्ज भयो। अब यहाँ अघिको म पनि के हो भने अब सीमाविद नभए पनि हाम्रो सुगौली सन्धिले काली किटान गर्यो, काली नदी। त्यसपछि
महाकाली भनेकै काली भन्न खोज्छ।
त्यस बेला काली होइन, अब त्यस बेलाका नक्सा दस्तावेजले त्यही नदीलाई काली देखाउँछ भनेपछि अब हामी यो विवादमा हामी पर्नु हुँदैन, यो विवादै भएन। त्यस बेला कुटियाङदी भनेर अहिले काली भएको भए हुन्थ्यो। जुन बेला सन्धि भयो, सुगौली सन्धि, त्यस बेला नै त्यो कुटियाङदी नदीलाई काली नदी भनेको छ, पछि मात्रै कुटियाङदी नदी भनियो।
जसरी त्रिशुली भने पनि, नारायणी भने पनि, सप्तगण्डकी भने पनि एउटै एउटै हो।
एउटै हो।
त्यसैले
नदीको के हुन्छ भने जस्तो अब गङ्गा हरिद्वारबाट हुँदै हुँदै जान्छ, देवप्रयागमा गएर उत्तर अलकनन्दा र भागीरथी हुन्छ। उस्तै उस्तै हुँदाखेरि पहिला ऋषिमुनिहरूले उस्तै उस्तै हुँदाखेरि कुन नदी ठुलो भन्ने त आँखाले त्यति पत्ता नलाउने हो। तर जे होस् हाम्रो ऋषिमुनिदेखि हाम्रो वैज्ञानिक हिसाबले पनि नदीको मूल स्रोत नै हामी बिस्तारै माथि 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 जाने हो। र त्यस हिसाबले अब जहाँ विवाद भएको छ त्यहाँ यहाँ एउटा के छ भने यहाँ तपाईँ भनौँ, जहाँ लिपु दोभान, लिपु खोला, त्यहाँनिर के छ भने जुन काली नदी कुटियाङदी नदीको एरिया हेर्नुभयो भने त्यसको 585 वर्ग छ, जबकि लिपुको 185 मात्रै छ। 3 गुणा लिपुभन्दा कुटियाङदीको क्षेत्रफल बढी छ। अब लम्बाइको हिसाबले 53 किलोमिटर त्यो दोभानबाट मैले नाप्दा छ भने
त्यो लिपु चाहिँ पछि त्यही कालीमा मिसिन्छ।
लिपु कालीमा मिसिन्छ। लिपुको लम्बाइ 22 किलोमिटर देखिन्छ भने त्यही लिपु दोभानबाट कुटियाङदी अथवा कालीको लम्बाइ 53 छ। नदीको लामोको हिसाबले पनि त्यो त्यतै गयो। अब पानीको बहावको हिसाबले पनि सरस्वती औसत गर्दाखेरि 7 घनमिटर यदि लिपुमा छ भने 22 घनमिटर त्यो कालीबाट आउँछ। त्यति ठुलो नदी छ। तपाईँ नक्सा हेर्नुभयो भने त्यो सिधै नदी देखिन्छ। त्यसो भए कुनै पनि हिसाबले शाखा नदी भनेको लिपु खोला भयो, लिपु खोला भयो, कुटी भनेको नदी नै हो।
शाखा नदी चाहिँ कुटी नदी भयो, ए लिपु खोला
जुन बेला अब 200 वर्ष अगाडि जोन प्लेफेयर जुन हुनुहुन्थ्यो त्यस बेला उहाँले यो सुगौली सन्धि हुनुभन्दा अगाडि नै डिफाइन गर्नुभएको छ कि हाम्रो ऋषिमुनि जस्तै ठुलो नदीको धेरै हाँगा हुन्छन्, धेरै पानी बग्छ, धेरै एरियाबाट आउँछ भनेर डिफाइन गरेकै छ, त्यो ब्रिटिसले गरे हो। त्यसैमा टेकेर नै त्यस बेलाका नक्सा जुन 56सम्मका नक्सामा पनि सिधै नक्सा हेर्नेले के देखाउँछ भने काली नै देखाएर काली प्रष्ट लेखा छ। त्यसमा यो विवादै छैन। अब विवाद किन छैन भने अब यो इन्डियाले पनि भारतले पनि हामी जस्ता वैज्ञानिक अथवा जोसुकैले पनि त्यो वैज्ञान त ढाँटेर ढाँटिँदैन नि। त्यसै अहिले तपाईँले पोर्टलमा हेर्नुभयो,
सामरिक सामर्थ्य, भूगोल, जनसङ्ख्या, यसको प्रभाव, प्रभुत्व, आडम्बर, अहङ्कार केही समय रहला, तर तथ्य त तथ्य हो।
अब अहिले उत्तराखण्डको पोर्टलमा हेर्नुभयो भने काली नदी खोज्नुभयो भने उनीहरू काली ओरिजिनेटेड फ्रम कुटियाङ के अरे लिम्पियाधुरा प्रष्ट लेखा छ। अब उनीहरू कालीको स्रोत काली नदी भनेर इन्डिया पनि भन्ने पक्षमा छैन।
के थप्दै हुनु त ओलीजी?
होइन, मैले के थप्न खोजेको भने यो पौराणिक कालमा पनि वेदव्यासले पनि यो कालीको उद्गम स्थलको विषयमा लेख्नुभएको छ क्या। यो त्यो पुराणमा, स्कन्द पुराणको मानसखण्डमा चाहिँ श्यामा भनेको छ। श्यामा नदीको उद्गम स्थल चाहिँ त्यो पार्वती कुण्डमा चाहिँ कुबेरलाई चाहिँ यज्ञ गर्नलाई चाहिँ मैले मन्दाकिनी आह्वान गरेर गरेको र अनि त्यहाँ चाहिँ यो यो तीर्थस्थलहरू छन् भनेर उहाँले वर्णन गर्नुभएको छ।
हो हजुर, हामीले त्यो मानसखण्ड गएर हेऱ्यौँ, त्यहाँ अब लिपि भनेर पनि छ त्यो स्रोत होइन। अब त्यहाँ लिम्पी लिपि अब त्यो त अब त्यो त्यस बेलाको कुरा होला।
लिपे भनेर चाहिँ लिपेको दक्षिण पश्चिम भागमा चाहिँ यो के अरे कुबेरलाई यज्ञ गर्नलाई चाहिँ निकालेको त्यो ठाउँ चाहिँ पार्वती प्रिय भनेर भन्यो, पछि गएर पार्वती कुण्ड भन्यो। त्यहाँ इन्डियनहरूले छोटा कैलाश पनि भन्छन्, अलि माथि डाँडोलाई छोटा कैलाश पनि भन्छन्।
हो छोटा
त्यसैले चाहिँ त्यो त धर्मशास्त्रदेखि
वैज्ञानिक आधारसम्म विवादै रहेन।
विवादै रहेन। र अर्को कुरा चाहिँ के भनेदेखि जब सन्धि हुँदाखेरि काली नदी फलानु भनेर त्यो टाइमको बेलामा जुन नदी भनिन्थ्यो भने पछि चेन्ज गरेर अथवा उसले
तपाईँहरू महानिर्देशक भएका बेलामा अब यो सच्याउने गुन्जायस आवश्यक छ भन्ने लागेन त? कि त्यो सामर्थ्यै हुँदैन थियो?
होइन होइन हामी त्यो त नेगोसिएसन फेजमा थियौँ होइन। त्यो बेलामा पनि 1981देखि नै हामी त्यो झगडा त भइराखेकै थियो त्यसको विषयमा। अब त्यो खासै अहिलेको जस्तो चाहिँ मान्छेहरूले चाहिँ यो नक्सा सच्याउँ भनेर चाहिँ त्यसैले कसैले पनि हामीलाई अलिकति झकझक्याउने सहयोग चाहिँ गरेनन्।
झकझक्याउने।
तर हामीले चाहिँ अब पछि जब अहिले पछि हेर्दै जाँदा त्यो त मिस्टेक भयो। अब त्यहाँ अब त्यतिखेर त पहिले 30 सालको कुरा न हो यो त। 30 सालमा चाहिँ त म त नयाँ नापी अधिकृत भएर चाहिँ आएको, सचिवहरूले 4जना सचिवले तपाईँ यो लाइन हो त्यही अनुसार गठिरा भनेपछि हामीले यस सर भनेर गरियो, त्यो त्यति मात्रै हो। तर अर्को एउटा चाहिँ कुरा चाहिँ के छ भने अब इन्डियनहरूले भन्दाखेरि चाहिँ हामीलाई चाहिँ महेन्द्र राजाले दियो भन्ने कुराहरू पनि गर्छन्, तर त्यो होइन। किनभने त्यतिखेर चाहिँ वीरेन्द्र राजालाई हामीले चाहिँ यस्तो यस्तो भन्छ इन्डियनले भनेर कुरा गर्दाखेरि उनीहरूसँग छ भने त्यो प्रमाण ल्याऊ भनेर भनेको हो। त्यो चाहिँ 1980तिरै भनेको हो। तर अहिलेसम्म कुनै प्रमाण आएको छैन। हामीले
त्यसो त भैरव रिसालले पनि हिजो कुन अनलाइन खबरकै कोसँगको अन्तर्वार्तामा आफू त्यहाँ 2017 सालमा कृषि सर्वेक्षण र जनमत सर्वेक्षण गर्न जाँदाखेरि त्यहाँका बासिन्दाहरूकै सर्वेक्षण गरे पछि अब सम्भवतः महेन्द्रले पञ्चायत टिकाउने सन्दर्भमा त्यसलाई साट्या हुन् कि भन्ने कुरा गर्दै हुन्थ्यो।
त्यो चाहिँ होइन। तर एउटा चाहिँ के भने हामीलाई पनि कसरी उहाँ सर पनि हामी पनि सबै कसरी झुक्यो भने त्यो पछि आएपछि चाहिँ दिमागमा आयो, जस्तो कुटी नापी गुन्जी तिनवटा गाउँको चाहिँ सर्वे गरेको थियो, नक्सा बनाएको थियो, तर चाहिँ त्यो खोलामा चाहिँ यो चाहिँ अङ्ग्रेजतर्फ भनेर चाहिँ लेखेको थियो। तर मलाई के शङ्का लागिरहेछ भनेदेखि ती हाम्रा डकुमेन्टहरू चाहिँ पछिको मान्छेले टेम्पर गरिदियो। जब आएपछि त त्यहाँ चाहिँ पहिलाको हाम्रो फिल्ड स्केचमै पनि अङ्ग्रेजतर्फको भनेर लेखेपछि भनेर चाहिँ यो कसरी उता हुन्छ, ठिकै होला हाम्रो सचिवहरूले भनेको भन्ने चाहिँ लागेको हो। तर चाहिँ किनभने तर गर्ब्याङको त हामी सर्वे गरेन, कुठी नापी गुन्जी मात्रै गऱ्यो भनेपछि त्यो त हाम्रै टेरिटोरी थियो, हाम्रै मान्छेले जनगणनाहरू लियो। तर चाहिँ हामी 60तिर आउँदाखेरि चाहिँ त्यहाँ बिचमा केही गोलमाल भयो कि त्यसै
हाम्रा सचिव भने जस्तो पछिको हाम्रो सचिव त उहाँ पनि हो नि।
उहाँ पनि हो। तर उहाँलाई देखाउँदा पनि त त्यहाँ चाहिँ यो चाहिँ अङ्ग्रेजतर्फको हो, यो चाहिँ नेपाल सरकारको हो भनेर गोर्खा सरकार र अङ्ग्रेज सरकार भनेर लेखेको नक्सा देखेपछि हामी पनि हचकचियो। तर जब अहिले चाहिँ यसो हेर्दा बुझ्दाखेरि त हामी त इन्डियामा गएर त सर्वे गरेकै छैन, हाम्रै आफ्नो टेरिटोरीमा मात्रै गरेको।
अब मलाई दिनुहुन्छ। अब यो बडो राम्रो भयो, म फेरि यो विषयलाई उठाइरहेको छु। पहिलो कुरा, कुनै अनलाइनमा मसँग र जेनरल मेहतासँगै राखिएको छ, जेनरल अशोक मेहता, ऊ कतिको आधिकारिक हो बेग्लै कुरा हो। उसले के भन्छ भने भारत सरकारले अब नक्सा फेर्दैन र त्यसमा मेरो र उसको डायलग छ र उसले धम्की दिएको छ, उसको के हो कि नेपालले सक्छ भने आफ्नो नक्सा निकालोस् भनेर। त्यसमा उसले के भन्छ भने राजा चन्द्र शमशेरकै समयमा यो टुङ्गिएको हो र ऋषिकेश शाहले मलाई भने अनुसार राजा महेन्द्रलाई मैले सरकार चुप लागि बक्सोस् भनेको हुँ भनेर भनेको हिजोको 12 खरी कि कुन चाहिँ अनलाइन, एउटा अनलाइन छ, त्यो अनलाइनमा मलाई र उसलाई राखेर भनिएको छ। एक दुई दिन अगाडि हिरण्यलालजी, अब यो राजासँग जोड्दैछु म है, र दुई दिन अगाडि हिरण्यलालजी र म अर्कोमा बस्दा उहाँले पनि मलाई ऋषिकेश शाहले भनेको राजा महेन्द्र कहाँ कुरा गर्न जाँदा चुप लाएर बसे र राजा महेन्द्रले पञ्चायत जोगाउनको लागि यो बस्न दिएको हो भनेर हिरण्यलालजीले भन्नुभयो।
ल हो।
र हालसालै अहिले हिजो अस्ति कथा हो, नेपालमा राजा महेन्द्रको पालादेखि नै जहिले पनि सत्तामा नजिक बस्न चाहने, सत्ताको वरिपरि बस्ने एकजना व्यक्तिले त्यो तत्कालीन अवस्थाका गृह सचिव र म राजा महेन्द्रका अगाडि यो मुद्दा उठाउँदा राजा महेन्द्र चुप लागि बक्स्यो र हामीलाई पनि चुप लाग्न भनिबक्स्यो भनेर भनियो भनेर भनिया छ।
भेषबहादुर थापा।
त्यो भनियो भने अब मेरो प्रश्न के छ, मैले अहिले के च्यालेन्ज गरिरहेको छु, मैले केही दिन अन्नपूर्ण प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि दिल्लीको भ्रमणमा अन्नपूर्ण पोस्टमा मैले र रतन भण्डारीले प्रुफसहित के लेख्यौँ भने राजा सबै दिएर यो भनाइलाई राजा महेन्द्रले दिएको भए राजा महेन्द्रले दिएको केही त दिया होला, केही आधार त दिएको होला। त्यो अब राजा महेन्द्र मरेर गइसके तिनलाई लान्छना लगाउने दृष्टिकोणले भन्दा यदि राजा महेन्द्रले दिएको र भारतीयहरू पहिले त राजा महेन्द्रले दिएको पुष्टि गराउनु पर्यो नेपाल सरकारले, र भारत सरकारले त्यो पुष्टि गराइसकेपछि सामग्री दिनु पर्यो। यदि त्यो सामग्रीले राजा महेन्द्रले दिएको पुष्टि भए म राजा महेन्द्रको फोटो जलाउँछु एउटा राष्ट्रवादीको दृष्टिकोणले। त्यस कारणले यी अहिले के भइदियो भने राजा महेन्द्रलाई पन्छाएर राजा महेन्द्रको टाउकोमा हालेर जुगा उखेल्न खोज्दैछन्।
मरिसकेको बाघको जुगा उखेल्ने।
त्यस कारणले म तपाईँ मार्फत के भन्न चाहन्छु, यी व्यक्ति जसले अब यो ऋषिकेश शाहको त दुईवटा भर्सन भयो, उसले हिरण्यले भनेको एउटा, मेजर जेनरल उसले अशोक मेहताले भनेको एउटा। अशोक मेहतालाई पनि
अब प्रसङ्गै आइहाल्यो ऋषिकेश शाहका विषयमा त बीपी कोइरालाले जीवनमा विश्वास गर्न नसकिने पात्र भनेर कयौँ प्रसङ्गै छन् नि।
म अब त्यो मैले के भन्छु भने नेपालका विद्वान होइन, मैले नेपालका विद्वान तर के बोल्छन् के बोल्दैनन् थाहा हुँदैन।
राजा महेन्द्रले पनि भनेको छ ऋषिकेशका बारेमा,
म पनि हिन्दुस्तानमा पढ्न बस्दा भेट्दाखेरि अघिल्तिर बस्दाखेरि के के भन्थे के के भन्थे छोड्नुहोस्, तर भने जे भने पनि त राजा महेन्द्रमाथि लान्छना राष्ट्राध्यक्षको रूपमा उनले दिएको हो भने हामी जस्तो होइन। उनीहरूको भारतीय प्रशासकलाई ब्रिटिसले ट्रेन गरेको हो, हरेक कुरा लेखेर छोडेको हुन्छ, भारतीयहरू त्यस्तै गर्दैनन्। छ भने अब onus of burden lying the ऊ के एभिडेन्स एन्ड प्रुफ इन्डियनहरूसँग छ। नेपाल अहिलेको वर्तमान ओली सरकारले भारतका प्रधानमन्त्रीलाई भनेर भारतीय प्रशासनलाई राजा महेन्द्रले दिएको छ भने ल्याऊ भन्नु पर्यो। त्यसपछि त्यो पुष्टि भएपछि तपाईँ हामी सबैले राजा महेन्द्रको त्यो अफवाह बन्द गर्नु पर्यो।
होइन भने त्यो अफवाह बन्द गर्नु पर्यो,
एउटा कुरा यो। र नेपालका जुन सत्तामा जहिले पनि बस्न चाहने र सत्ताको वरिपरि बस्न चाहनेले पनि कुन मितिमा कुन समयमा राजा महेन्द्रसँग भेट भएको कुरा भन्नु पर्यो। म जस्ताले त धेरै पछिको प्रशासकले त नोट राखेको छु भने उनले के राख्नु पर्थ्यो कि पर्दैन थियो? उनीहरू देश चलाउन राजाका महेन्द्रका नजिकका उनीहरूले। अब जहाँसम्म ओलीजीले सचिवजीलाई झुक्क्याइयो भने म स्पष्ट रूपमा ओलीजीको अगाडि भन्न चाहन्छु, म 9 महिना भूमि सुधार सचिव भएर बस्दा यो मुद्दा ल्याइएको होइन, न ओलीजीले ल्याउनु भयो, कसैले पनि ल्याएको होइन। म आज सम्झिरहेको छु मेरो साथी, हामी एक प्रकारले समकालीन हौँ, मङ्गल सिद्धि मानन्धर मरेर गयो, म भूमि सुधार सचिव, मलाई ऊ नेवारीमा कुरा गर्दै चिया खान आउँथ्यो र नक्सा समितिको ऊ सदस्य थियो। उसले मलाई भन्नु पर्थ्यो त्यो बेला, द्वारिका तिमी सचिव छौ, किनभने हामी लेखपढ गर्ने, सँगै लेखपढ गर्ने मान्छे हौँ, म जागिरे मात्रै भन्दा पनि लेखपढ गर्थेँ। यो विषय उठा यस्तो छ र खोज भनेको भए म त्यो बेला खोज्थेँ। र अर्को कुरो के लान्छना लगाइएको छ भने कि यो जुन नक्सा अहिले उसले जगत भुषालजीले भन्नुभयो नेपाली नक्सा गलत छ भन्ने, र त्यो नक्साको बारेमा दरबारबाट भन्यो गरियो भनेर भन्नेहरू पनि छन्। म तिनलाई, म लगायत तिनलाई के भन्न चाहन्छु भने, चुनौती होइन, उनलाई भन्न चाहन्छु, आग्रह पनि होइन, भन्न के चाहन्छु भने दरबारले, मैले पनि दरबारको विषयमा काम गर्दाखेरि दरबारका निर्देशनहरूलाई क्याबिनेटमा पठाएर निर्णय नभई कार्यान्वयन हुँदैन थियो, कुनै पनि कार्यान्वयन हुँदैन थियो।
चुनौती दिन्छौँ भने आग्रह
अहिले म विषयान्तर हुन्छ, धेरै उदाहरण दिन सक्छु। भनेपछि भूमि सुधार मन्त्रालयमा यो लिपुलाई मान्ने गरिकन बनाऊ भन्ने किसिमको दरबारबाट आएको निर्देशन थियो। त्यो निर्देशन मौखिक निर्देशनबाट यस्तो नक्सा बन्दैन, त्यसमा माइन्युटिङ हुन्छ, त्यो नक्सा समितिको माइन्युटमा माइन्युटिङ हुन्छ, त्यसलाई क्याबिनेटमा जानुपर्छ, क्याबिनेटमा गएर प्रस्ताव पास भएपछि हुन्छ। यदि गरिएको छैन भनेदेखि म लगायत ओलीजी जसले भन्छ हामीलाई निजामती सेवा ऐन अन्तर्गत कारवाही हुनुपर्छ।
ओलीजी,
होइन, हामीले त त्यतिखेर त अब सिधै माइन्युट्स गऱ्यौँ।
ए ओलीजी ओलीजी भन्दा फेरि केपी ओली भन्ने प्रसङ्ग आउला भनेर मैले
होइन होइन
पुण्य ओलीजी
यहीको टेबलकै ओलीजीलाई ध्यान आकर्षण गरेँ होला।
होइन, त्यो केपी ओली पछिको हो न, हामी पहिलाको ओलीमै हो। त्यो अब त्यसैले चाहिँ त्यो निर्णय गर्दाखेरि चाहिँ अब त्यो कहाँ कसरी भयो हामीले सोध्ने कुरा पनि भएन। त्यो चाहिँ 3-4 जना सचिवले निर्णय गरेर माइनस गरेर गरेका।
त्यो अहिले यसैमा भन्छु, त्यो निर्णय खोज्नु पर्यो है टिकारामजी। त्यो भनिएको दरबारले भनिएको निर्णय छ भने अहिले पुण्य ओलीजीले पनि भन्यो, त्यो माइन्युट खोजौँ र त्यो माइन्युट अनुसार क्याबिनेटमा प्रस्ताव गयो कि गएन हेरौँ, क्याबिनेटमा जानु पर्थ्यो कि पर्दैन थियो त्यो बेलाको कार्य सम्पादन नियमावली हेर्नुपर्छ। म कहाँ यस्तो कुरालाई हुन्छ, प्रशासन भने प्रशासन हो देशको, त्यो कार्य सम्पादन नियमावली अनुसार त्यो भएको छ कि छैन, भएको छैन भने त्यस बखतका कारवाही गर्नेमा चाहे द्वारिका ढुङ्गेल परोस्, चाहे पुण्य ओली परुन्, चाहे अरू कोही परुन्।
भूषालजी,
म भन्नु सर, अब यो अलि ठाडो भएको छ, जस्तो गल्ती हाम्रो अझ त्यो विवाद छ, टुङ्गिएको त छैन नि त, उहाँहरूको पनि गल्ती होइन, किनभने उहाँले त्यो नक्सा बनाउनु भयो, नापीले जानेर नजानेर त्यो बेला त्यस बेलाको कुरा बनायो होला।
तर गल्ती त अझैसम्म पनि त्यो फाइनल त भएको छैन, सच्या त छैन।
सच्याएको छैन।
हामीले एउटा बनायौँ, उसले अर्को बनाइरहेछ। यो के हुन्छ, नदीमा तपाईँ नाइल नदी भिक्टोरियाबाट आउँछ भन्ने सायद तपाईँ पढ्नुभयो होला, तर त्यो भिक्टोरियाबाट नि क्रस भएर माथि गएर रुवान्डाबाट आउँछ। अहिले हालसालैको धेरै भएको छैन। र नाइल सबभन्दा ठुलो नदी पनि होइन, अहिले एमाजोन भइरहेछ।
एमाजोन चाहिँ ठुलो, नाइल चाहिँ लामो।
होइन, एमाजोन पनि लामो आइसक्यो नेटहरू, किनभने त्यो नदीको स्रोत खोज्ने जमाना त टेक्निकल्ली त्यस बेलाको उहाँहरूले चाहिँ अहिले त जिपिएस आइसक्यो।
एमाजोनले जित्यो।
त्यसमा अब यो के हुन पऱ्यो भने यो केही बिग्रेको छैन भन्छु म। महेन्द्रलाई दोष लाउने, राजालाई दोष लाउने, पूर्व दोष लाउने, किनभने त्यो त विवाद छ। राजाले मौखिक सहमति दिएको भए पनि लिखित त छैन, लिखित छ भनेर अब देखाएर पनि हामी मान्दैनौँ। किन अब आएर उस बेलाको त तथ्य देखाएर कि त उही बेला देखाउनु पऱ्यो नि त, जुन बेला 53 सालमै देखाउँथ्यो।
देखाएको थियो भने उहिले देखाइहाल्थ्यो नि।
तर अब कुनै देखाए पनि मेरो हिसाबले that is not authentic.
एकैमा यसैमा जब महाकाली सन्धिको अनुमोदनको क्रममा यो महाकालीको स्रोतको कुरा आयो, राजनसँग कुरा भएको छ, केबी राजनसँग कुरा भएर तिमीहरूको आधार छ भने ल्याऊ भनेको छ।
भने
र त्यति मात्रै होइन, केबी राजनले के भनेको छ भने सचिवै हो, त्यही त्यो महाकाली सचिव हुँदाखेरिको मन्त्री त्यस बखतको हेर्नुहोस्, मसँग अहिले नोटै छ, उसले महाकाली सन्धि भइसकेपछि प्रेस मिट गरेछ तत्कालीन नेकपा एमालेको सँग नजिक एभरेस्ट हेराल्ड भन्ने पत्रिकामा उसको अन्तर्वार्ता छ।
महाकाली सन्धि हुँदा त तपाईँ जलस्रोत सचिव नै हुनुहुन्थ्यो। हो, पशुपति शमशेर जलस्रोत मन्त्री
त्यसलाई उसलाई सोधिएको छ राजनलाई, यो केबी राजनलाई जो राजदूत थिए, सन्धि अनुमोदन हुने बित्तिकै हेर्नुहोस् है के सोधिया छ, Kathmandu September 21, 1996, asked KB Rajan asked when the Indian army will withdraw from Tinkar Darchula in the western Nepal.
केबी राजनलाई जो राजदूत थिए।
He said that there is a mechanism that Nepal India Joint Boundary Committee to look into it, and it is working very satisfactorily under the agreed timetable. We are doing very satisfactorily under, we are doing everything very much scientifically, including joint survey and experts' opinion to resolve all the border issues after the completion of this process, an agreement will be signed at the political level, he said. भनेपछि त यो नै आधार थियो हाम्रो लागि काम गर्ने। अर्को हेर्नुहोस् कतिसम्म इन्डियनहरूले हामीलाई कसरी व्यवहार गर्छन् भने 1920मा शारदा हुँदाखेरि हाम्रो 36 हेक्टर कि कति बढी जमिन गएको छ, त्यो जमिन त्यो बढी गएको छ।
10 एकड़, 10 एकड़।
अहिले त्यो ब्रह्मदेव मण्डीमा त्यो तारबार लगाएर राखेको छ। त्यसको बारेमा हामीले प्रश्न गरेका थियौँ पर राजनसँग, अनि उसले के भन्छ, when asked how the two countries can resolve the problem regarding some excess land as yet to get back from India with the construction of the Sharda Dam, he said, it seems a matter that goes back to 1920, before India became independent. It seems as if after the actual land was measured, which had been transferred by Nepal to then government of India, that was likely in excess of what was Nepal, what was supposed to be the case now. This is a very small thing, very technical matter, and I have no doubt that the countries will resolve it and return it. अब भन्नुहोस्,
त्यसैलाई टेक्या भए पनि उन त त्यो भएको पनि 23 वर्ष बितिसक्यो। अब हामी झन्डै झन्डै यो बादे बादे जाए थियो तत्त्वबुद्ध भने जस्तो झन्डै उत्तरार्धतिर छौँ। यो कति सेनाहरू छन् अहिले? अघि पछि अघि पछि होला, तर 72 के अरे 62 सालदेखि त्यहाँ कालापानी।
म त्यो भन्न सक्दिनँ, म भएको बेलाको कुरा गर्छु। म साउन 2038 सालमा त्यहाँ पुग्दाखेरि, दोस्रो हप्तातिर पुग्दाखेरि त्यहाँ Indian Tibetan border police फोर्सको ऊ बसेको थियो, कन्टिन्जेन्ट बसेको थियो। अहिले हामी जाँदाखेरि दुई तिन वर्ष अगाडि हामी त्यहाँ जाँदाखेरि मसँग भएको कर्मचारी नै पछिल्लो सिडिओ साहबसँग जानुभएको रहेछ। त्यहाँ चाहिँ नि अहिले इन्डियनहरूले त्यो कालापानीमा छिर्न पनि दिँदैन, कर्डन जस्तो गरेर राखेको छ। हाम्रो सिडिओ साहबलाई पनि झन्डैले अघि बढिस् भने हानिदिन्छु भनेको रहेछ। अब भन्नुहोस्,
म हिजो अस्ति मात्रै पनि गुगलबाट हेर्दाखेरि अहिले प्रष्ट देखिन्छ, यति टेक्नोलोजी हाई भइसक्यो कि पहिला काली बनाएको ठाउँमा केही घरहरू देखिन्छन्, त्योभन्दा 5-10 किलोमिटर माथि जुन 4200 4000को लेभलमा छ त्यहाँ त धेरै थुप्रै घरहरू छ, सायद बङ्कर पनि त्यहीँ बनिरहेछ।
हुन्छ,
त्यसो हुनाले त्यहाँ आर्मी कम छ भने कम प्रशस्त छ। अब म के थप्छु छ के छ, अब म के भन्छु भनेदेखि अहिले अब यति नेपाल सरकारले सरले भने जस्तै आँखामा आँखा देखाएर यो सुगौली सन्धिदेखि नै हाम्रो हो।
केही हजारको सङ्ख्यामा छन्।
त्यसबेला 1950को ट्रिटीमा कहाँ कहाँ सेक्युरिटी जोडिन्छ उहाँहरूलाई थाहा होला, मलाई थाहा छैन। जुन सुरक्षाको कुरा छ 1950को ट्रिटीले चाइनासँग युद्ध भएपछि उसले आफ्नो सामरिक हिसाबले त्यहाँ राख्यो होला, महेन्द्र अथवा राजा चुप लाएर बसेको हुनसक्छ। तर अब आएर हामीले के देख्यौँ भने अरबियन सागरबाट बिन लादेनका गुफा हानेको थियो अमेरिकाले, होइन? अहिले टेक्नोलोजी हाई भइसक्यो। म आफैले नक्सा म आफै छ, उहाँ ओलीकहाँ सरकार जाँदा त्यो एरियाको टोपो एरियल फोटो दिउँ भन्दाखेरि सर विभागको चिठी ल्याउनु पऱ्यो भन्नुभयो, फ्रिली नदिने। इन्डियामा म रुड्कीमा पढेँ, रुड्कीको त्यो रिमोट सेन्सिङको प्रोफेसर पनि यो हाम्रा पोलिटिसियन बेकुफ छन्, किनभने सेटेलाइटबाट त्यस बेला 60 मिटरको आइसकेको थियो फ्रेन्च सेटेलाइट, सेटेलाइटबाट हेर्न सकिन्छ बोर्डर नक्सा दिँदैनन् भन्दै थिए। अब के छ भने त्यो स्ट्राटेजिकल पोइन्ट अफ भ्यूले इन्डियालाई पनि त्यो उपयुक्त ठाउँ अब आवश्यक छैन।
कुनै बेला उचाइमा थियो, तिब्बततिर पनि देखिन्थ्यो,
बेजिङ त्यस बेला अब जुन बेला हतियार हातको खुकुरीको युद्ध थियो, बन्दुकको युद्ध थियो, त्यो बेला होला। अब त त्यो स्ट्राटेजिक पोइन्ट अफ भ्यूले पनि त्यो अब इन्डियालाई हामीले नेपालले कन्भिन्स गर्न सक्नुपर्छ, आवश्यकै छैन कि त्यहाँ उसको के खतरा छ त।
जबकि 27 सालमा हामीले 14वटा उत्तरतिरका क्याम्प त हटाएकै हो।
हटा बेजिङले होइन युद्ध भएर बेजिङले चाह्यो भने त दिल्ली सिधै हान्छ, किन त्यो त्यहाँ बस्ने कुरा हो।
17वटा, 18 17।
त्यसो हुनाले
यसमा अलिकति तपाईँलाई त्यो कालापानीसम्म छ, त्यहाँबाट लिपु रेकी गर्ने हो माथि, त्यो पनि म करेक्सन गरिदिएँ।
मैले त्यही थप्नु सर, अब हामीले हाम्रो सरकारले के भन्नु पऱ्यो भने अबको यो सेटेलाइट वारमा त्यो ग्राउन्ड फोर्सको काम छैन, हाम्रो जग्गा फिर्ता दियो भन्नुपर्छ। मेरो त त्यो
अब टुङ्ग्याउने म तिनैजनासँग आउँछु। ओली सर, अब यो कसरी टुङ्ग्याउने, के गरेर सबभन्दा वस्तुनिष्ठ, सँगसँगै कम क्षतियोग्य र सँगसँगै स्वाभिमान पनि जोगिने गरी हाम्रो एउटा अब भूमिकै कुरा गर्ने हुन्छ नि त, भारतसँग हाम्रा 26वटा जिल्ला जोडिया छन्, 26 मध्ये धनुषा, त्यस पछाडि बैतडी र डडेलधुरा बाहेक सबै 23वटै जिल्लाको कुनै न कुनै रूपमा सीमा मिचिया छन्। बुद्धिनारायण श्रेष्ठजीको पुस्तकका अनुसार 73 ठाउँमा सीमा मिचिया छ। अब ती अरू विषय अलि सानो परिमाणमा होला, ठुलो चाहिँ यो कालापानीको, त्यस पछाडि सुस्ताको, यो कसरी टुङ्ग्याउने?
होइन, यसलाई चाहिँ त के भने पहिला त त्यही मैले भनिहालेँ, यो जस्तो भने सन्धि हुँदाखेरि हामीले फिक्स बाउन्ड्री प्रिन्सिपल मानेको छ। सन्धि हुँदाको काली नदी जहाँ थियो त्यसैलाई सिमाना राख्नु पर्यो, पहिलो कुरा।
एक
सुस्ताको केसमा चाहिँ सन्धि हुँदाको चाहिँ काली नदीको सिमाना जहाँ थियो त्यो चाहिँ 1899 चाहिँ हामीले चाहिँ के अरे दुइटै गभर्मेन्टले भनौँ न, त्यतिखेरको बेलायत गभर्मेन्ट र नेपाल गभर्मेन्टले यो बाउन्ड्री यसरी जान्छ भनेर चाहिँ भनेको थियो, त्यो अनुसार चाहिँ हामी जानु पर्यो।
काली
अब यिनीहरूको चाहिँ त्यसरी समाधान गर्नुपर्छ। अब होइन भनेदेखि जबरजस्ती हामी चाहिँ बलियो छौँ भनेर त्यसरी बस्ने हो भने त्यो ऊ भएन, त्यसरी चाहिँ गर्नु हुँदैन।
भूषालजी,
मैले त अघि त्यही भनिहालेँ। अब त्यो इन्डियालाई त्यो सामरिक महत्त्वको अबको हिसाबले छैन, किनभने अब सेटेलाइट यो आइसक्यो होइन, त्यो त्यति धेरै त्यो कृषियोग्य जमिन पनि होइन। उसलाई एउटा महत्त्वपूर्ण के छ भने धार्मिक पर्यटक, धार्मिक बाटो हो, मानसरोवर कैलाश जाने बाटो हो। अब नेपालले इन्डियनलाई कहाँ छेक्या छ र? ओपन बोर्डर छ, त्यसको लागि पनि उसले कब्जा गरिराख्नुपर्ने आवश्यक छैन। त्यसो हुनाले अब कूटनैतिक हिसाबले
उसले हाँका हाँके हामीले कब्जे गरेको भनेर स्वीकार छ र?
होइन, कब्जा त जब सुगौली ट्रिटीपछि अर्को ट्रिटी छैन भनेपछि त यो कसरी ओगटेर बस्न मिल्छ
उसले स्वीकार्दैन भन्ने त भारतको विदेश मन्त्रालयको प्रवक्ताले 3 दिन अगाडि पत्रकार सम्मेलनमै भने नि।
होला। त्यसको लागि के गर्नुपर्छ नेपाल, त्यसको लागि एउटा उपाय के छ भने नेपाल सरकार, नागरिक समाज सबैले र नापी विभागले नक्सा लिम्पियाधुरा साँच्चै हाल्नु पर्यो र हामी कराइराख्नु पर्यो। हामीलाई पेल्यो, हामीलाई हेप्यो, हाम्रो जमिन गर्यो भनेर पेलेर मोरल्ली उसलाई इन्टरनेसनल्ली ठुलो भइसकेपछि उसले, मलाई लाग्छ मोरल्ली उसले छोड्छ जस्तो छोड्छ यदि हामी करायो भने। किन उसको अहिले पोर्टलमा कालीलाई त उसले लिम्पियाधुरा लेखिसक्यो नि। अब त ऊ मेरो हिसाबले पहिला पहिला हाम्रो मुहान यहाँ हो उहाँ हो भनेपछि अहिले इन्डियनकै पोर्टलमा काली त लिम्पियाधुरा लेखाइसक्यो, देखाइसक्यो।
अहिले नयाँ नक्साले पनि देखायो।
अब नदीको स्रोतको हिसाबले त कुरो नदी त त्यही हो, उसले पनि काली नदी त्यही देखाएको छ। हाम्रा ब्रिटिसको उहाँले भन्नु 1856का पुराना नक्साले पनि काली नै त्यही देखाएको छ भनेपछि सुगौली ट्रिटीले काली पश्चिम जमिन छोडेको भएपछि काली पूर्व त हाम्रो हो, त्यसोलाई त कुनै विवादै नै। अब बलजबरजस्ती कब्जा गर्ने त भोलि नै एट्याक गरे भयो त, अब सानो छ के भयो।
जस्तो के अरे सौका भाषामा कुठी याङ्ती भन्ने, कुठी भनेको काली भयो, याङ्ती भनेको नदी भयो, कुठी याङ्ती भने पनि काली नदी भने पनि कुरा एउटै हो।
हो, उहाँले सरले भन्नुभयो होइन, इन्डियाले छोड्नुपर्छ, नछोड्ने नछोडे त अब भोलि काठमाडौँ कब्जा गरेर त के गर्ने हामी?
डाक्टर
यसमा मेरो विचारमा हामीले पनि हाम्रो पश्चिमको नक्सालाई विथड्र गरेर त्यो नदीको स्रोत अनुसार हामीले लिम्पियाधुरासम्म हाम्रो क्लेम गरेर एउटा नक्सा निकाल्नु पर्यो, सही निकाल्नु पर्यो तुरुन्त नै निर्णय गरेर।
सही नक्सा।
दोस्रो कुरा भनेको परराष्ट्र अहिले भारतको के रणनीतिक चाल छ कि दुईटा बाहेक अरूमा स्ट्रिप नक्सामा सही गरौँ भन्ने छ। भारतीयहरू रणनीतिक रूपमा चल्छन्। हाम्रा केही साथीहरू थिए सर्वेमा, गरौँ सही भन्थे। त्यस कारणले त्यो जबसम्म यो सुस्ता र कालीको कालापानीको टुङ्गिँदैन त्यो बेला सही नगर्ने। दुई, तेस्रो कुरा भनेको कालापानीबाट राष्ट्रको एकमत बनाएर अहिले जस्तो प्रधानमन्त्रीजीले जुन अवसर पाउनु भएको छ, 15, मैले बारम्बार भनेको छु, 15 सालको बीपी कोइरालाले पनि पाउनु भएको थिएन। त्यस कारणले यो अवसरलाई उहाँले गुमाउने होइन। यो अहिलेकोलाई अवसरको रूपमा राष्ट्रको हित, राष्ट्रको अस्मिता जोगाउने दृष्टिकोणले अर्को चिज तुरुन्तै नै के गर्नु पर्यो भने कालापानीबाट निस्किजाऊ र 1816 को सन्धि अनुसारको सीमा टुङ्ग्याउनु पर्यो भनेर हामीले भन्नु पर्यो। र यो मुद्दालाई परराष्ट्र सचिवको स्तरमा लैजानको लागि देशभित्र भएको ज्ञान, बुद्धि, सामग्री त्यो पनि तिनलाई प्रयोग गर्नु पर्यो। अहिले के भइदियो दुर्भाग्य भने कि यो विगत केही वर्षदेखि पार्टीगत बुद्धि र पार्टीगत विज्ञताको प्रयोग हुन थालेछ, वास्तविक विज्ञताको खोजी भइरहेको छैन। त्यो नगरिकन यो राष्ट्रको मुद्दा हो र यो राष्ट्रको मुद्दालाई देशमा ज्ञान छ, बुद्धि छ, सामग्री छ, त्यो सामग्रीलाई प्रयोग गरेर बलियो अहिले 3 करोड नेपालीको जुन साथ छ वर्तमान प्रधानमन्त्रीजीसँग, उहाँले दरिलो भएर तयारीका साथ भारतसँग वार्ता गर्ने र यो मुद्दालाई क्षेत्रीय हाम्रो नक्सा पनि हामीले नयाँ नक्सा निकाल्ने पश्चिमतर्फको र वार्ता गर्ने, क्षेत्रीय स्तरमा यस्तो छ भन्ने कुरा त्यो कुरो पनि बनाउने, ग्लोबल लेभलमा पनि हामीले आफ्नो हाम्रो चाहिँ नि हाम्रो विषय यो हो भनेर प्रस्तुत गर्न सक्नुपर्छ। त्यति गरेर र यो अवसर हो, अब यसलाई छोड्नुहुन्न। राजा महेन्द्रलाई दोष लगाएर हिँडेर काम छैन र भारतसँग भन्नु पर्यो कि तिमीले केही दिन बस्न, तिमीलाई औँला दिएको थियो ढुँडलो निल्ने, तिमीहरू निस्किजाऊ भन्नुपर्छ।
हस्, समय संवादका लागि यहाँ तिनैजनालाई धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। यति।
अति संवेदनशील विषयमा यहाँहरूका विज्ञता प्रत्यक्ष रूपमा भोक्ता साँची हुनुहुन्थ्यो तपाईँहरू तिनैजना, सम्भवतः सबैभन्दा आधिकारिक जस्तो यो विशेष गरी यो कालापानी, लिपुलेक, लिम्पुधीरामा सरकारभित्र रहेर र नरहनेहरूमा पनि। यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो 2036देखि 38 सालसम्म दार्चुलाका प्रमुख जिल्ला अधिकारी रहिसक्नुभएका, भूमि सुधार सचिव भइसक्नुभएका, कैयौँ मन्त्रालयको नेतृत्व गर्नुभएका डाक्टर द्वारिकानाथ ढुङ्गेल, त्यसै गरी नदी तथा जल विज्ञ डाक्टर जगत भुषाल र नापी विभागका पूर्वमहानिर्देशक पुण्य ओली। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै, हेर्दै रहनुहोला एपी वान। नमस्कार।